यस्तो दामी भ्यूमा आइपुग्यौँ साथीहरू, रुम्जाटार पारी।
साथीहरू, बल्ल 2 किलोमिटर हिँड्यौँ हामी। भ्यागुता।
Do you love me, Matthew?
Hello everyone, सेउ सेवा सेवारो नमस्ते सबैजनामा स्वागत छ तपाईँहरूलाई मेरो फेरि नयाँ भ्लगमा। सबैजना आराम कुशल अनि सन्चै हुनुहुन्छ होला। हामी दुई दिदी बहिनी पनि एकदमै सन्चै अनि अझै फिट एन्ड फाइन हुनुलाई हामी चाहिँ यस्तो लुक्स चाहिँ साथीहरू हाइकिङ जाँदैछौँ फेरि।
99 छौँ।
हाइकिङ होइन, यसलाई मर्निङ वाक के भन्छ, त्यस्तै त्यस्तै हो, मिलाएर बुझ्नु।
त्यस्तै हो,
हाम्रो ज्यानहरूलाई फिट राख्नुलाई, बोसो पगाल्नुलाई हामी जाँदैछौँ मर्निङ वाक एका बिहानै यो झुल्के घामसँगै। साथीहरू, तपाईँहरूलाई म घाम पनि देखाइदिन्छु ल। हेर्नु त, भर्खर घाम लाग्दैछ ओखलढुङ्गा मिलन चोक। यो चाहिँ बाटो हो साथीहरू, यस्तो बाटोहरू हिँड्छौँ हामी। The view of Okhaldhunga देख्न सक्नुहुन्छ साथीहरू, गाइजहरू, यस्तो खतरा यो मिलन चोकको। यहाँबाट हामी अब जान्छौँ त। यस्तो दामी देख्छ भ्यू, हेर न रसु।
आज त म देख्न सक्छु किनभने मैले चस्मा लगाएको छु। यो भ्यूहरू हेर्नको लागि तपाईँहरू आउन सक्नुहुनेछ सिद्धिचरण नगरपालिका 11 ओखलढुङ्गामा। यो भ्यू हेर्नका लागि सबैभन्दा पहिला सबसे पहिला उठ्नुपर्ने हुन्छ भालेभन्दा अगाडि।
हामी त यतातिर पो आइपुग्यौँ है साथीहरू, निसङ्खे 12 किलोमिटर।
हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। यो कसको घर जाने बाटो हो थाहा पाउनुहुन्छ भने भन्नु होला। मैता जाने बाटो, मैता। पढेर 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 धेरै ज्ञानी भएर अहिले यस्तो भइसक्यौँ हामी। हल्ला नगर्नु, झगडा नगर्नु भन्ने भइसक्यो त, अब किन पढ्नु पर्यो। यस्तै छ हामी, लाटालाटी हो, अलिअलि बोली आउँछ, हात मात्रै चल्छ। हाम्रो हात खुट्टा अनि दिमाग मात्रै चल्छ, मुख त बन्दै। यो मुख नभएको भए चिलले बोकेर लग्थ्यो होला हामीलाई, त्यत्तिको त्यत्तिको बेकामे छौँ हामी। धन्न पेताङ पेताङ थुतुनो बोल्छ र मात्रै अलि आँट गर्नु सकेको छैन कि काग कौवाले, नत्र हामी यतिखेर चोक्टा चोक्टा भएर सकिसक्थ्यौँ होला। ल छिटो, ल छिटो कुद्नु न अघि जस्तो। भ्यागुता।
रनर हो साथीहरू, रनर कुद्दैछ। खतरा खतरा रनर हो यो केटी, पछ्याउनै सकेको छैन। मलाई हेर्नु न, गले गले म।
कुदेर पेट भर्दैन।
झर्नामा पानी खाउन छिटो, यहाँ बिगार्दैन। साथीहरू, झर्ना झरिरहेछ। अब झर्नामा उसले इन्जोय गर्छ यस्तो भ्यूमा। झर्नामा इन्जोय गरिरहेछ, इन्जोय। यहाँ के लेखेको छ? उहाँ
हामी यो विद्यालय क्षेत्रमा पर्दैन।
परेको छैन। The view of Okhaldhunga गाइजहरू, खतरा देखिरहेछ। ओ, ओखलढुङ्गा बजार देखियो। मुर्गी
1 2 3 5वटा रहेछ।
मुर्गी।
दुईवटा तपाईँको, दुईवटा मेरो, एउटा छोरीको।
ल ओ, हेर न कस्तो दामी देखेको छ। कुहिरोभित्रको चाहिँ रुम्जाटार साथीहरू यता छ होइन। अनि सट्ट यता हेर्नु न, यो माथिको भनेको सोलु जाने बाटो, अनि यो भनेको ओखलढुङ्गाको रमाइलो डाँडा हुँदै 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 यो मिलन चोक हो, त्यहाँबाट हामी यता आएको। यस्तो छ है यहाँबाट। यति धेरै हिँड्यौँ, जम्मा 1 किलोमिटर साथीहरू, तर त्यो केटीले मलाई छोडेर कुदिरहेछ। साथीहरू, यस्तो ठाउँमा आइपुग्यौँ हामी हिँड्दा हिँड्दै। वाह, अब कहाँ पुग्ने हो? 1 किलोमिटर हिँड्दैछौँ बल्ल। निसङ्खे पुग्नु खोइ 12 किलोमिटर लेखेको थिएँ, 1 किलोमिटर हिँड्दैछौँ। यस्तो भ्यू चाहिँ राम्रो रहेछ यताको गाउँतिरको। रोडै रोड हिँड्दैछौँ हिँड्नु चाहिँ निसङ्खे जाने बाटोतिर हामी दुई। यस्तो ठाउँ छ। Nature is love. बिहान बिहान हिँड्नुहोस् उठ्नुहोस् साथीहरू, यस्तो यस्तो भ्यूहरू हेर्दै हिँड्दा कस्तो रमाइलो हुन्छ जिन्दगीमा। दिनभरि खुसी रहनु छ भने बिहान उठेर यसरी यस्तो भ्यूहरूमा इन्जोय लिँदै, नेचरलाई इन्जोय गर्दै तपाईँहरू मर्निङ वाक हिँड्न सक्नुहुन्छ साथीहरू। ट्याडान। ल, कति राम्रो हौ तर।
बोलीमा मिठासपन भएन भनेर चिनी खाएँ होइन। अनि चिनी खाएर चाहिँ बोली मिठो हुन्छ कि भने, किनभने चिनी गुलियो हुन्छ नि त। कति धेरै चिनी खाएँ, कति केजी खाएँ, जति केजी खाएँ त्यति केजी वेट बढ्यो बरु, बोलीमा मिठास पनि छिस्सै पनि आएन। फेरि सोचेँ संसारको सबैभन्दा मिठो चिज के होला सोचेँ। यसो सोचेको मलाई त मासु मिठो लाग्छ, अनि मैले मासु खान थालेँ। अब मासु खान थालेको छु, हेरौँ अब रिजल्ट बाँकी नै छ के हुन्छ। साथीहरू बल्ल 2 किलोमिटर हिँड्यौँ हामी। निसङ्के 12 किलोमिटर भन्ने हुँदाखेरि हामी हिँडेको हो। अहिले 10 किलोमिटर भन्छ, अझै भर्खर 2 किलोमिटर हिँड्दै रहेछौँ हामी। अझै हामी जाने हो अगाडि। ल ल, भ्यू।
भ्यूमा अर्को केटी सुन्दरी, बन्दरको सुन्दरी अगाडि अगाडि। सबैले सेतो ढेँडो हुन्छ भन्छ नि, हाम्रो यतातिर कालो ढेँडो पनि। त्यति साह्रो पनि नभनौँ होला, बहिनी हो।
म घटेछु, के ठुलो हुन थाल्यो।
घटो अरे आमा, घटेर कम्ती छैन, ऊ डल्लो न डल्लो देखिरहेछ यी घटो अरे।
सास तान्दा पनि हुँदैन।
यस्तो दामी भ्यूमा आइपुग्यौँ साथीहरू, रुम्जाटार पारी। अब हामी यहाँबाट फर्किन चाहन्छौँ।
हामी यसरी घुमेका छौँ, यो दुईटा बाटोमा कुन बाटो जाने भन्ने कन्फ्युज भएर
कन्फ्युज भइहाल्यो, अब हामी फर्किने।
चुरी पुरी सिद्धिन आँटिसक्यो,
भोक लागिसक्यो, अरूभन्दा नि भोक लाग्यो, तिर्खा लाग्यो मलाई।
प्याक भएको छ।
कसैले केही दिँदैन रहेछ यसरी डुलिँदा।
यो गाउँमा त मान्छेहरू नै छैन नि क्या हो।
हाम्रो नास्पाती साथीहरू खान आउन सक्नुहुन्छ गाउँ पैसा।
पैसा लिएर
यो माथिको डाँडा आउन जान्छौँ हामी अर्कोचोटि साथीहरू। अब आजलाई यति नै, के गर्नु गाह्रो छ, फर्किनु पर्ने हुन्छ घर। यस्तो राम्रो भ्यूहरू छ साथीहरू, तर बादल लागेको छ। बादल लागे पनि यति राम्रो देखेको छ कि। ओ थकित केटी त्यहाँ भ्यूलाई हेर्दै निहाल्दै बसिरहेछ। मिलन चोक,
मिलन हुन आँटेको छ गाउँमा।
हाम्रो मिलन कहिले हुन्छ, हाम्रो मिलन कहिले हुन्छ, मेरो खतरा गीत। गले
हामी त आज 7 किलोमिटर हिँडेको बाबै।
7 5लाई 2 7। हामी चाहिँ हिँडेर दगुरेर ज्यानलाई फिट राखेर घरतिर जाँदैछौँ साथीहरू।
जाँदा जस्तो मनोबल आउँदा पनि त्यस्तै मनोबल।
अब हामीलाई यो भिडियोबाट टाटा बाई बाई दिनु होला, फेरि भेटौँला।
बाई बाई, फेरि भेटौँ।